The name of the game.
Hello and welcome to Name of the Game Football. हजुर, Name of the Game Football को यो अर्को एपिसोडमा स्वागत छ। म आकृति छु यहाँहरूको साथमा आज पनि। So I will be talking about a lot of things that is happening in the world of football. So first of all, congratulations to Maldives for getting the trophy of SAFF Championship, Suzuki SAFF Cup 2018 को trophy Maldives जितेको छ। Congratulations to Maldives for this victory. All right, so starting up with English Premier League. So English Premier League को international break पछि गेम विक 5 को म्याचेसहरू सम्पन्न भएको छ। एकदमै इन्ट्रेस्टिङ म्याचेसहरू थियो। After the international break, we could see a lot of player proving their best with their teams. So international break पछि रमाइलो फिक्चर्सहरू हामीले हेरिहाल्यौँ, रमाइलो रिजल्ट्सहरू पनि आएको छ। सो स्टार्ट म गर्न चाहन्छु म्यान्चेस्टर युनाइटेडबाट। वेल, हुन त यो सिजन म्यान्चेस्टर युनाइटेडको पर्फर्मेन्स अलिकति मिक्स ब्याग भइ नै रहेको छ। सो म्यान्चेस्टर युनाइटेडको गेम विक 5मा म्याच भएको थियो वाटफोर्डसँग। त्यसको हाइलाइट्स फर्स्टमा हेरौँ, त्यसपछि फर्दरमा कुरा गर्नेछु। So let's look at Watford versus Manchester United.
The name of the game.
Alright, so that was 2-1 for Manchester United against Watford. So Lukaku and Smalling with the goals for Manchester United. So United has a victory. So जितेको छ युनाइटेडले यो म्याच। सो त्यही पनि अलिकति मिक्स ब्याग पर्फर्मेन्सहरू नै भइरहेको छ युनाइटेडको टिममा। सो के हुनसक्छ त रिजल्ट? सो अब अरू पनि हामी कुरा गर्छौँ, अरू प्रिमियर लिग फिक्चर्सको पनि आज हामी कुरा गर्छौँ। त्यसको लागि आज मैले निम्ति आएको छु कार्यक्रममा एकदमै ठुलो युनाइटेड फ्यान हुनुहुन्छ। He is very much ardent Manchester United fan Amit Gautam. Amitji, फेरि पनि स्वागत छ यहाँलाई, आज पनि स्वागत छ कार्यक्रममा।
Thank you so much.
So सन्चै?
सन्चै छ हजुरलाई?
ठिक छ। So all new season start भएको गेम विक 5 पनि भइसक्यो होइन। सो युनाइटेड फ्यान यहाँ हुनुहुन्छ।
हजुर भइसक्यो।
सो I can C एकदमै युनाइटेडकै गेटअपमा आज यहाँ हुनुहुन्छ विथ न्यू किट। सो वाटफोर्डसँगको म्याच भयो होइन, 2-1।
हजुर।
सो त्योभन्दा अगाडि अलिकति मिक्स ब्याग पर्फर्मेन्स भनौँ न भइरहेको छ। सो अलिकति ल्याक गरिरहेको कुरा चाहिँ के लागेको छ यहाँलाई?
होइन, यस्तो वाटफोर्डसँग गेम चाहिँ के भयो भन्दाखेरि फर्स्ट हाफ चाहिँ राम्रो खेल्यो होइन, त्यही भएर स्कोर पनि निस्केको थियो। जुन सेकेन्ड हाफको पर्फर्मेन्स चाहिँ उनीहरूको अलि राम्रो थिएन भनौँ न, जस्तै डिफेन्स पनि लिएर होइन, लास्टमा येलो कार्ड पनि खाइरहेको थियो। जस पहिला निस्केको स्कोरले चाहिँ गेम जित्यो, त्यो गेम चाहिँ फर्स्ट हाफमै स्कोर निस्क्यो नि त होइन, राम्रो भयो। सो सेटिस्फाइङ थियो?
अब At the end the win matters, result matters होइन।
कसरी भन्ने होइन,
सो जस्तो सुकै जे भयो भने सो लुकाकुको गोल, स्मलिङको गोल, सो लुकाकुको पनि त्यो अलिकति गोल नहुनु
गोल नहुनु, अझ पनि गोल हुन्थ्यो, स्कोर अझ 3-4 गोल त हुनैपर्ने थियो। पोग्बाको एक दुईवटा मिसहरू भएको बलहरू होइन, 3-4 गोल चाहिँ हुनैपर्ने थियो, तर त्यो भइदिएन।
So there miss.
Bad lock पनि चलिरहेको छ हाम्रो टिमलाई होइन अहिले चाहिँ भन्दाखेरि। अब यता अब जिदान आउने कुराले गर्दाखेरिदेखि लिएर होइन, फ्यानहरूको टर्चरदेखि लिएर मोरिनोलाई पनि भइरहेछ।
सो अब मोरिनोको हामीले अब कुराहरू गर्दाखेरि अस्तिको हामीले अस्ति केही दिन अगाडिको विक अगाडिको त्यो प्रेस कन्फरेन्सहरूमा पनि एकदम अग्रेसिभ, एकदम रिसाएको त्यो अवस्था थियो नि होइन।
हजुर।
So do you think Mourinho should not be the manager, अब चाहिँ he should quit?
अब के भन्ने, मोरिनो पनि राम्रो हो होइन, जसले उसले अरू जुन क्लबमा पनि आफूलाई त प्रुभ गरेकै छ, उनीहरू पनि गर्न खोजेको हो होइन उसले। तर अब प्लेयरहरू त किन्नु पऱ्यो, प्लेयरहरू किनेन माथि नै होइन, प्लेयरहरू किनेन किन्यो, तर अलिकति अब ऱ्याडर स्याडर जस्तो प्लेयरहरू किनेर उनीहरूको लागि काम पनि छैन, राम्रो राम्रो प्लेयर नै किनेन उसले। त्यसपछि अब जिदान आउने हल्ला चलिरहँदा चाहिँ मलाई चाहिँ के लाग्छ भने मोरिनो मेरो ठाउँमा, मेरो लागि चाहिँ मोरिनो ठिक छ एकदमै होइन, उसले आफूलाई इम्प्रुभ गर्छ भन्ने अझ होप छ क्या म माथि चाहिँ।
Okay, so you want him to stay in United?
Yes.
So Zidane आउने कुरा छ भने यहाँले भन्नुभयो। So what about that rumor अब चाहिँ?
हजुर। खै अब अस्ति उस जिदान पनि एउटा भने पत्रकार सम्मेलनमा भने भन्ने सुनेको थिएँ मैले होइन, युनाइटेड जानु चाहिँ चाहना छ भन्ने सुनेको थिएँ, तर मलाई चाहिँ मोरिनो नै ठिक छ अहिलेको लागि चाहिँ, किनकि अझ उसले अझै आफूलाई इम्प्रुभ चाहिँ गरेर देखाउँछ होइन, जस्तो चेल्सीमै देखायो होइन, अगाडि पनि अझ गेमहरू अझै बाँकी नै छ, एक सिजन चाहिँ मोरिनोलाई चान्स दिउँ भन्ने चाहिँ चाहना हो।
राइट, भन्ने चाहना हुन्छ। सो रासफोर्डको पनि एब्सेन्स थियो होइन, अब he was सस्पेन्डेड.
हजुर। हजुर।
सो त्यसै गरी अब फेलेनीले स्टार्ट गर्यो, एस्ले यङले स्टार्ट चाहिँ गरे।
हजुर हजुर।
So quite satisfying with the performance?
होइन, फेलेनी आउँदा चाहिँ गेम नै त्यहाँ राम्रो जस्तो भयो क्या अस्ति गेम चाहिँ, किनकि 2 एसिस्ट गर्यो होइन, जस्तै त्यो चेस्ट लिएर उसले बलहरू फ्यालेको बलहरू राम्रो भयो होइन। फेलेनीको चाहिँ अस्ति राम्रो थियो गेम, तर सधैँभरि 11 एक्सर्साइजमा खेल्ने प्लेयर चाहिँ होइन होइन, चाहिँ अगाडिबाट अब पछि सब्सिट्युटमा आएर एउटा होप चाहिँ फेलेनीसँग चाहिँ हुन्छ।
सो के स्मलिङको पनि गोल आएन, बट क्लिन सिट राख्न चाहिँ सफल भएन, but he had a good performance होइन त?
अस्ति चाहिँ राम्रै खेल्यो भनौँ न, गोल आयो हजुर। होइन, yes,
राइट, सो अब वाटफोर्डको केसमा Watford was also doing good till अब होइन now
होइन, यस्तो थियो, वाटफोर्डदेखि डर लागेको थियो कि मलाई, किनकि अगाडि टोटनह्यामलाई हराएरै आएको हो, होममा छ, किनकि वाटफोर्ड भनेको हामीलाई उनीहरूले त होममा हराएकै हुन्छ, पोहोर पनि हामी 3-1 हारेकै उनीहरूसँग होइन।
होममा थियो फेरि म्याच.
त्यो दिन मलाई चाहिँ कता कता उनीहरूले राम्रै खेल्छ कि जस्तो लागिरहेको थियो होइन वाटफोर्डले, तर हाम्रो स्कोर निस्क्यो फर्स्ट हाफमा होइन, अझ 2-3 गोल हुनै पर्ने थियो, त्यो भएन, अगाडि 2 स्कोर निस्क्यो र त्यो गेम जित्न सफल भयो, विन भयो भनौँ न।
So Ben Foster against Manchester United, against his former क्लबै भन्नुपर्छ होइन। सो अहिलेसम्मको अब वाटफोर्डको पर्फर्मेन्स भयो, फोस्टरको पर्फर्मेन्स होइन राम्रो नै भइ नै रहेको छ। अब इभन अगस्त मन्थमा चाहिँ वाटफोर्डको म्यानेजर हाभियर चाहिँ नि अब म्यानेजर अफ the month नै भएको थियो होइन।
हजुर
सो हामीले अब हुन्छ नि लाइक यस्तो अब वाटफोर्ड भन्छौँ या अरू कुनै टिम भन्छौँ, लाइक अलिकति टफ लिँदैन, बट
भएको थियो हजुर। जित्दैन उनीहरू हो, त्यस्तो हुन्छ क्या। जस्तै वाटफोर्डको चाहिँ त्यही भयो क्या होइन, वाटफोर्ड कसैले सोचेको पनि थिएन वाटफोर्ड त्यति माथि जान्छ भनेर, जस्तै टोटनह्यामलाई हरायो, अब अलि माथि माथि गइरहेको छ, एकदम आगो टाइपमा भन्छ नि, आगो टाइपमा आइरहेको छ क्या वाटफोर्ड चाहिँ योपालि।
सो
गेमहरू पनि त्यस्तो राम्रो खेलेरै आइरहेको छ। हामीलाई पनि डेगाले एक दुईवटा सेभ राम्रो नगरेको भए लास्टमा पनि एकदम दबाब हुन्थ्यो होइन। लास्टमा एउटा कोना हानेको बल सेभ गरेर राम्रो सेभ भएको थियो, त्यो बल छिरेको भयो भने दबाब त झन् झन् दबाब थियो, झन् त्यहाँमाथि दबाब थपिन्थ्यो हामीलाई।
हो, but they were able to score पनि भयो होइन।
हजुर।
सो एटलिस्ट ड्रसँग पनि हुन सक्थ्यो। सो अब युनाइटेडमा हुन्छ लाइक पर्फर्मेन्स, अब पल पग्बाको कुरा गर्दाखेरि is like कहिले चाहिँ राम्रो गरिरहेको हुन्छ होइन, कहिले चाहिँ is not, त्यस्तै भइरहेको छ क्या अहिले होइन।
Pogba लिङ्गार्डहरू सबै त्यस्तै हो होइन, कहिले एकदम राम्रो खेल्दा हुन्छ, कहिले एकदम नराम्रो खेलिरहेको छ। अब हाम्रो त्यो अस्ति टोटनह्यामसँग खेल्दा हार्दा पनि होइन, हामीले नराम्रो खेलेको होइन, हुँदै होइन क्या। जस्तो लुकाकुले एउटा मिस चान्स गर्यो नि त, एउटा किपर बिट गरेर हानेको बललाई चाहिँ आउट हाने, त्यहीपछि नै गेम नै चेन्ज भयो। हाम्रो सर्ट अफ टार्गेटहरू अटाइमहरू त हाम्रो धेरै छ त्यो गेममा होइन, तर हाम्रो जस्ट स्कोर मात्र निस्केन कि, त्यही भएको थियो हारेर। जस्तै पोग्बा लिङ्गार्डको कुरा गर्दाखेरि चाहिँ यिनीहरू कहिले कस्तो राम्रो गेम खेलिदिन्छ, कहिले कस्तो राम्रो कस्तो खराब गेम खेलिदिन्छ, एकदमै
अनप्रेडिक्टेबल छ क्या। इभन सान्चेसको पनि हामीले अहिलेसम्म we can't see his good,
चल्नै सकिरहेको छैन सान्चेज त, एकदम असम लागिरहेको छ। आर्सनलमा हुँदा यस्तो राम्रो खेल्ने प्लेयर है, यहाँ आएर के भयो के भयो जस्तो लागिरहेको छ क्या।
maybe is not fitting in the squad, त्यो नि हुनसक्छ होइन।
त्यो मेबी
सो अब चाहिँ भए पनि अब स्पर्ससँग हारेपछि, ब्राइटनसँग हारेपछि अब अस्तिको गेम हामीले हेऱ्यौँ भने so United is looking more settled अहिले।
हजुर। अब कसरी भन्ने, सेटल त अब भएको छैन होइन। अझै अब जस्तै भ्यालेन्सियालाई रिप्लेस गर्नुपर्ने छ हाम्रोमा होइन। भ्यालेन्सियालाई चाहिँ किन गर्नु छ भने पहिला त राम्रै खेल्ने प्लेयर हो, आफूलाई इम्प्रुभ पनि गरेको थियो उसले होइन, तर अहिले चाहिँ उसले जुन लगाएर क्रसहरू फ्याल्ने बलहरू छ नि, त्यो चाहिँ भएको छैन क्या, अन्धधुन्दा पनि फ्यालिदिन्छ क्या। त्यही भएर प्लेयरलाई हेरेर फ्याल्यो भने चाहिँ सजिलो हुन्छ। अनि त्यसपछि पछाडि पनि डिफेन्स पनि अलिक कम नै छ हाम्रो होइन। मिडमा पनि अब झन् म्याटिसले रेकर्ड खाइहाल्यो, झन् अब चाहिँ अझ दबाब हुन्छ हामीलाई, रासफोर्ड पनि छैन।
सो त्यो अलिक अनफर्चुनेट भन्नुपर्छ होइन। युनाइटेडले को टिममा रेड कार्ड नै भइरहेछ, अब रासफोर्ड भयो, अब म्याटिकको रेगुलर रेड कार्ड भइरहेछ।
रेगुलर रेकर्ड भइरहेछ हाम्रो टिममा हजुर।
So point to be noted.
Yes
So त्यो कुराहरू। सो युनाइटेडको अब हुन्छ नि like they were like title contender, अब हेर्दाखेरि सुन्दाखेरि United is a very much famous and favourite club, title contender, but अब ट्रान्सफर पनि भएन होइन।
ji yes भएन,
So do you think that is the reason अहिलेको पर्फर्मेन्स जस्तो विक भइरहेको
ट्रान्सफरै नभएर हो। जुन राम्रो राम्रो प्लेयरहरू किन्नुपर्ने त्यो किन्ने होइन कि म्यानेजरले चाहन्छ, जसले मोरिन्होले त म किन्छु भनेर उसलाई त थाहा छ नि त प्लेयर ल्याउनुपर्छ भने, तर क्लबले नै किन्न मानेन।
है? अह
जस्तो फ्रेड ड्यालेटहरू किनेर हामीलाई कामै छैन क्या हाम्रो स्क्वाडमा क्या। अलिक स्ट्रङ टिम, स्ट्रङ खालको टिम हो नि त हाम्रो त होइन। अनि त्यस्तै अनुसारको अब प्लेयर पनि त्यस्तै किन्नु पऱ्यो होइन। च्याम्पियन्स लिग पनि छ यतापट्टि, झन् त्यही त
त्यो पनि हो। सो त्यो अलिकति किनेको भए युनाइटेडको स्क्वाड अलिकति सेटल्ड हामीले देख्थ्यौँ।
राम्रो हजुर
सो इभन डेगियाको पर्फर्मेन्स पनि हामीले त्यति इम्प्रेसिभ भनेर we can't say that world class keeper हुनुहुन्छ, but we are not seeing that kind of performance from him.
भएन performance. यस त्यही त, अब त्यो डिफेन्समा पनि गल्ती भएर हामीले क्लिन सिट नभएको हो होइन। अनि हाम्रो के छ भने हाम्रो फिनिसिङमा अलिकति कमजोरी छ क्या अझै। लुकाकु छ तर फर्स्ट टच नै छैन लुकाकु, सबलाई देखेको कुरा हो होइन, मिस गरिरहेको हुन्छ।
छैन हो।
अस्ति पनि गरे एक दुईवटा बल, एउटा फिनिसिङ एउटा गर्ने एउटा प्लेयर किन्यो भने चाहिँ अझ राम्रो हुन्थ्यो टिमलाई होइन। अनि पछाडि मिडमा नि एक दुईवटा चाहिएको छ। अब जस्तै हेरेराको अब फ्रेड एकदम एग्रेसिभ भएर खेल्दा हुन्छ होल्डमा, अब मिडमा होल्ड गर्ने प्लेयर भयो भने चाहिँ दबाब हुन्छ प्लेयरहरूलाई क्या। फ्रेडले चाहिँ एकदम एग्रेसिभ भएर गेम खेल्दा हुन्छ होइन। त्यसो अनुसारमा चाहिँ मिडमा नि एउटा चाहिने अवस्था छ हामीलाई, तर साइनै गरेन कि योपालि चाहिँ।
सो मिड सिजन केही हुन्छ कि?
मेबी अब आश गरौँ होइन, राम्रो होस् भन्ने कुरा।
राइट, सो अबको फिक्चर्स भनौँ न, अब च्याम्पियन्स लिग छ, यो एकदमै ब्याक टु ब्याक विक नै हुनसक्छ होइन, ब्याक टु ब्याक मन्थ नै हुनसक्छ।
हजुर हजुर, यस,
सो ब्रेक थियो, त्यसपछि आएर अब गेम फेरि च्याम्पियन्स लिग।
गेम फेरि च्याम्पियन्स लिग फेरि।
सो च्याम्पियन्स लिगमा अब युनाइटेडको यहाँले एक्सपेक्टेसन्स के राख्नु भएको छ?
मेरो एक्सपिरियन्स चाहिँ अब भन्नुपर्दाखेरि होइन, पोहोर पनि एक्सपिरियन्स दिइराखेको हो मैले, अब जित्छ भएर राखेको होइन।
सो ग्रुपबाट चाहिँ निस्किन्छ।
ग्रुपबाट चाहिँ अलिक कठिनै छ, तर जुभेन्टस पनि छ होइन, भ्यालेन्सिया छ क्या, मेबी भ्यालेन्सिया छ होइन, यङ बोय छ, यङ बोयलाई त जिताउँला होइन, भ्यालेन्सिया र जुभेन्टसलाई पनि जितिन्छ, आँट चाहिँ छ जितिन्छ भन्ने होइन।
अच्छा, ग्रुपबाट निस्किनु पऱ्यो नि त।
निस्क्यो भने चाहिँ फेरि गइन्छ,
सो
अलिकति टफ ग्रुपमै छौँ हामी होइन। त्यसमा दुइटा त निस्किनै पर्छ, दुइटा जाने हो होइन।
च्याम्पियन्स लिग
त्यसमा चाहिँ अब हेरौँ, एकदम छ नि अब एकदमै भइहाल्छ नि त्यो त एउटा फ्यानको हिसाबले पनि होइन।
कतिको एक्साइटेड हुनुहुन्छ युनाइटेडलाई च्याम्पियन्स लिगमा हेर्न? सो it's starting होइन,
तर स्टार्टिङ नै अलिकति खतरै गरिदिएछ अलि होइन। ओहो, प्रिमियर लिगमा राम्रो भयो भने च्याम्पियन्स लिगमा अलिक राम्रै भयो भने चाहिँ होस् क्या,
ओ हुन पनि सक्छ, you never know होइन। सो प्रिमियर लिगमा राम्रो भइरहेको च्याम्पियन्स लिगमा राम्रो हुँदैन होइन, चाहिँ सक्छ।
हुनसक्छ। जोसे मोरिन्हो हो, जे नि बेला जे जे नि हुनसक्छ।
Let's hope for the best. अब च्याम्पियन्स लिगको फिक्चर्स म्याचहरू कसरी खेल्छ फर्दर अब त्यो पछि हामी कुराहरू होला।
त्यसो हजुर
सो अब प्रिमियर लिगमा वुल्फ्ससँग छ म्याच। सो वुल्फ्स भर्खरै भनौँ न यो बेला यो सिजन आएको टिम हो, but they are doing good.
हजुर, आयो चाहिँ Yes
So राम्रो रिजल्ट आउँछ।
आउँछ होला। अब पोहोर पनि त्यही न्यु क्यासलसँग हार्दाखेरि त न्यु क्यासल त भर्खर भर्खर आएको टिम हो, यिनीहरूले जित्ला भनेर पछि पछि हारिदियो के होइन। तर हो यसपालि त होममा पनि छ, जित्छौँ होला जस्तो लाग्छ, जित्छौँ।
सो के छ प्रेडिक्सन?
3-1 मेरो प्रेडिक्सन चाहिँ अहिले भन्न चाहन्छु होइन, मेरो प्रेडिक्सन 3-1 छ।
So score sheet Lukaku in the set.
त्यो Lukaku of course,
Alright.
maybe Sanchez Premier League first goal हान्छ कि।
We want to see his goal के अब चाहिँ होइन, अति नै भयो।
यस, अति भइसक्यो, पाँच गोल जति, 5 गेम जति भइसक्यो होइन, गोलै हानेको छैन क्या।
त्यही त होइन।
त्यस्तो राम्रो प्लेयर अब आर्सनलमा हुँदाखेरि उहाँ पाएको प्लेयरहरू यहाँ आएर चाहिँ
Let's see. So World Cup पनि त खेलेको थिएन, so he was all free and he didn't have that World Cup thing.
थिएन। यस, अँ
त्यसपछि युनाइटेडमा आएर we could expect हुन्छ नि लाइक अब राम्रो खेल्छ होला, गोल गर्छ होला, but no.
भने हो उसले अब अरू फ्रेन्डली म्याच भयो नि प्रि सिजन अगाडि, त्यसमा त गोल गरिरहेको थियो होइन, तर सेटमा के मिलेको छैन के मिलेको छैन होइन। खै अब हान्नु नै हानिरहेको हुन्छ, पास पनि दिइरहेको हुन्छ, तर स्कोर चाहिँ गर्नै सकिरहेको छैन क्या।
Alright, so let's hope अब यहाँको प्रेडिक्सन 3-1 छ।
नेक्स्ट अब नेक्स्ट गेममा चाहिँ गरोस् भन्ने चाहिँ मेरो चाहना।
Let's see. I think I'll go for 2-1 for United. So Sanchez in the score set, hopefully.
Yes, fully
All right, so after United, let's talk about my favorite, that is Chelsea.
Chelsea.
All right, so Chelsea ko kura गर्नुपर्दाखेरि Chelsea is doing very much good in this season, होइन। So Game Week 5 को म्याच पनि चेल्सीले अब राम्रै नै गरेको थियो।
Yes
So let's look at the highlights of Chelsea versus Cardiff City.
The name of the game.
Alright, so that was 4-1 to Chelsea against Cardiff City. Hazard with the hat-trick. So BBC Sportले पनि के भनेको छ भन्दाखेरि Eden Hazard, the targeted man, may be the best in the world. So BBC Sports को यो statement पनि आएको छ Hazardलाई लिएर। So Chelsea fans are very much happy with this result and with the hat-trick of Eden Hazard. I'm also happy with this result. So अब Chelsea को कुरा म गर्छु। So before that, I want to remind you one thing, and that is please join our fantasy league. So fantasy यहाँहरू डेफिनेटली खेल्नुहुन्छ होला होइन। सो यहाँ फ्यान्टेसी खेल्नुहुन्छ भने हाम्रो फ्यान्टेसी लिग चाहिँ जोइन गर्नुहोला। लिग कोड यहाँले आफ्नो टेलिभिजन स्क्रिनमा चाहिँ देख्न सक्नुहुन्छ। So please join the official Name of the Game Football Fantasy League. Alright, so Hazard with the hat-trick, Amitji, 4-1, good result for Chelsea, and we are in the top of the table.
yes,
Alright, so Hazardको performance यति राम्रो भइरहेको छ होइन।
भइरहेको छ हजुर।
सो वर्ल्ड कप पछि वर्ल्ड कपको जुन त्यसो थर्ड भयो होइन, राम्रो ब्रोन्ज मेडल पायो, अहिले आएर राम्रो पर्फर्मेन्स चेल्सीमा के चाहिँ छ हेजार्डमा?
यस हजुर, होइन के भन्ने अब होइन, त्यो हाजर भनेपछि चाहिँ एउटा क्वालिटी नै जस्तो छ कि चेल्सीको होइन, जे भए पनि जति बेला पनि गेमलाई चाहिँ चेन्ज गर्न सक्ने टाइपको प्लेयर हो होइन। राम्रो गोल गर्यो अस्ति, राम्रो हेरि नै हेऱ्यो होइन, राम्रो खेल्यो, 3-1मा ह्याट्रिक पनि गर्यो, खुसी लाग्यो।
राम्रो खेल्यो नि त। सो ह्याट्रिक हुन्छ होला भनेर हामीले पनि एक्सपेक्ट गरेको थिएनौँ, बट गोल डाउन भइसकेको थियो चेल्सी फर्स्टमा होइन।
थिएन अब।
सो कम ब्याक गर्यो, so we quite happy with that result.
हजुर हजुर, come back भयो हजुर, जित्यो
So अब चेल्सीको अहिलेको यो नयाँ कोच आएपछि स्क्वाड पनि एकदम परिवर्तन भएको छ, नयाँ हुन्छ लाइक नयाँ स्ट्राटेजीमा खेलिरहेको छ होइन,
हुन्छ। चेल्सीको त हरेक सिजन त्यस्तै हुन्छ, जो नयाँ कोच आउँछ स्क्वाड नै चेन्ज हुन्छ अनि जित्नै पर्छ भन्ने टाइपले नै उनीहरूले खेलिरहेको हुन्छ, त्यस्तै भइरहेको छ।
त्यो डिटर्मिनेसनले खेल्छ।
जोसे मोरिनोदेखि लिएर कान्टेदेखि लिएर होइन, अब आउने अहिलेदेखिको कोचदेखि लिएर सबै त्यस्तै भइरहेको छ क्या।
जोर्गिनो।
नयाँ कोच आयो कि उनीहरूले त जितिहाल्ने टाइपको हुन्छ क्या।
सो बेस्ट पार्ट चेल्सीको यहाँलाई के लागिरहेछ अहिलेसम्म गेम विक 5 भइसक्यो होइन, बेस्ट प्लेयर कुन छ अहिलेसम्म?
बेस्ट भन्दा मतलब बेस्ट प्लेयर त हाजार नै भनौँ। अब बेस्ट चाहिँ लागेको खेल्न चाहिँ उनीहरूको अट्याकिङ नै राम्रो छ होइन, पेड्रोदेखि लिएर होइन, मोराटाले नि गोल गरे अस्ति, त्यो आर्सनलसँग गोल पनि राम्रै गरिरहेको थियो, हेरिरहेको थिएँ होइन।
अट्याकिङ लाइन। बट मोराटाको त्यति हुन्छ लाइक भने जस्तो खालको पर्फर्मेन्स चाहिँ भएको छैन क्या।
पर्फर्मेन्स त भएको छैन, त्यो त हामी पोहोर सिजन देखेको हो नि होइन, जति रियल मड्रिडमा उसले गर्थ्यो नि त्यो चाहिँ चेल्सीमा चाहिँ भएको छैन।
सो this time चेल्सीको त्यो जुन लास्ट सिजनको छ नि नराम्रो रिजल्ट, अहिले चाहिँ राम्रो हुन्छ अनि ओभरकम गर्न सक्छ चेल्सीले।
हजुर हुन्छ, तर म्यान्चेस्टर युनाइटेड पनि छ हुन्छ। अब
सो अहिले त अब फर्स्टमै छ, अब गोल डिफरेन्सले नै हो होइन, सो बाँकी नै छ।
फर्स्टमा अब जम्मा जम्मा पाँचवटा गेम त सक्यो होइन, अझ थुप्रो गेम बाँकी छ होइन।
So where do see Chelsea finishing?
अब के भन्ने चेल्सी अब
First or second? के हुन्छ होला?
त्यो सोच्नै सकिरहेको छैन, अब किनै हुनसक्छ होइन।
सो नेभरदलेस टप
अब टप फोरमा पनि पर्न सक्दैन पोहोरको जस्तै होइन, अब पोहोर पनि राम्रो खेल्ला भनेको थिएँ, तर हुन्छ टप फोर त पर्ला I think.
पर्ला। So United चाहिँ
हामी त फर्स्टै हुने हो होइन।
गाह्रो छ।
अब आफ्नो फ्यान भएपछि तपाईँ पनि चेल्सीलाई अब फर्स्ट हुन्छ भन्नुहुन्छ, म पनि युनाइटेड फर्स्ट हुन्छ भन्नुहुन्छ होइन, अर्को लिभरपुल फ्यानले लिभरपुल फर्स्ट हुन्छ भन्नुहुन्छ, त्यो त आफ्नो फरक हो, तर हुन चाहिँ को हो let's see.
Right, so अब चेल्सीको कार्डिफ सिटीसँग म्याच भएको थियो होइन, सो कार्डिफले पनि राम्रो पर्फर्म राम्रो खेलिरहेको छ भन्नुपर्छ होइन।
हजुर खेलिरहेको थियो हजुर,
सो अब फर्स्ट गोलै कार्डिफबाट आएको थियो, त्यसपछि ला भन्ने खालको हामीलाई पनि भएको थियो।
आएको थियो हजुर,
सो जुन यो कार्डिफको पर्फर्मेन्सहरू यहाँले अहिलेसम्म हेर्नुभएको छ होइन, सो यति राम्रो खेलिरहेको छ कि they are well settling in Premier League होइन।
खेलिरहेको हुन्छ। उनीहरू अब फर्स्ट टाइमै आएको हो होइन, फर्स्ट टाइम भन्दा मतलब यो धेरै पछि यो सिजनमा आएको हो, यो सिजनमा त्यति खेल्नु भनेको राम्रो हो क्या होइन, उनीहरू उहाँ जितेरै आएको हो होइन, यो पनि राम्रै खेलिरहेको छ।
यो सिजन आएको।
अब चेल्सी जस्तो यिनीहरूलाई स्कोर गर्नु भनेको त not a joke, राम्रो खेलिरहेको छ, सकिरहेको छ, भन्न सक्दिनँ।
सो राम्रै पोजिसनमा फिनिस गर्न सक्ने क्यापेबिलिटी छ।
उनीहरूले नि त्यो हामी चाहिँ हाम्रो चाहिँ यस्तो छ क्या, हाम्रो म्यान्चेस्टर युनाइटेडको चाहिँ के छ भने टोटनह्याम चेल्सीले हराउने यस्ता अब सानो सानो हामी अलिक कमजोर ठान्छौँ नि, हुन्छ नि, अलिक रेलिगेसन टाइपको टिमहरूसँग चाहिँ हारिदिने क्या। हाम्रो पोहोर सिजन पनि त्यही भएको हो, हामी पोहोर सिजन त्यही भएको, जस्तै अब हाम्रो ब्राइटनसँग पोइन्ट गुमेको थियो होइन, न्युक्यासलसँग पोइन्ट गुमेको थियो, यिनीहरूसँग पोइन्ट गुमाउनु भनेको चाहिँ त्यो टाइटलको लागि एकदम धक्का ऊ हुन्छ क्या, धक्का परिरहेको हुन्छ क्या टिमलाई।
अस्ति ब्राइटनसँग पनि हार्यो होइन। ए ओ
अब ठुलोसँग चाहिँ त्यही अनुसार गेम खेल्छ प्लेयरहरूले नै होइन, अनि त्यसपछि सानो टिमसँग चाहिँ ए जितिहाल्छौँ नि भन्ने टाइपले खेलेको हुन्छ, तर पछि चाहिँ हार्छौँ क्या। अनि हाम्रो चाहिँ के भएको छ भन्दाखेरि फ्याक्ट कुरा चाहिँ जोसे मोरिनोलाई चाहिँ एकदम प्रेसर पनि छ अहिले होइन, जस्तै फ्यानहरूले गर्दाखेरि यस्तो गेम यस्तो भइरहेछ, अनि ट्रोलहरूले गर्दाखेरि नि एकदम प्रेसर भइरहेछ। तर जोसे मोरिनोले टिम राम्रो बनाएर स्क्वाड पनि राम्रो खेलेर हुन्छ होइन, तर अब प्लेयरहरूले नै नराम्रो खेल्या हो कि जस्तो देख्छु क्या म चाहिँ। अब फिनिसिङ गर्दैन, उहाँ लगेर हानिरहेको हुन्छ बल होइन, पोस्टमा लगेर आउट हान्छ भनेर त सिकाएको हुन्न नि त जोसे मोरिनोले।
सो धेरै कुरा नै वर्क गर्नुपर्ने जरुरत नै छ होइन। सो अब चेल्सीको पनि हुन्छ लाइक लास्ट सिजन त्यस्तो डिजास्टर भएपछि यो सिजन पनि त्यस्तो एक्सपेक्टेसनै थिएन क्या, चेल्सी फ्यानहरूले पनि गरेको थिएन।
थिएन
सो फर्स्टमा
थिएन, तर विगत हेर्ने हो भने चाहिँ त्यस्तै छ यो चेल्सीको है, लास्ट सिजन चाहिँ अलिक खस्केर होइन जितिहाल्ने टाइपको क्या।
सो त्यस्तो खालको अहिले रेसमा छ चेल्सी। सो सारी आएपछि एकदमै धेरै प्रगति पनि गरिरहेछ।
यसमा छ चेल्सी टप पोइन्ट छ होइन, गइरहेको छ।
सो हजारको brilliant performance, so Hazard is the main man. So rumour के थियो भन्दाखेरि हजारको ट्रान्सफरको रुमर पनि धेरै नै छ क्या।
ट्रान्सफर छ रियल मड्रिडले झन्डै झन्डै किनेको भन्ने नि छ होइन, तर हाजारलाई नपठाउला क्या, हाजार पठायो भने त चेल्सी त डुबिहाल्छ, 100% डुब्छ नि, देखेको कुरा हो नि होइन।
चेल्सी डुबिहाल्छ है। So
play maker नै हाजार हो, उसले नै बलहरू यत्रो गरिरहेको हुन्छ, खेलिरहेको हुन्छ, पासहरू दिइरहेको हुन्छ, गोलहरू गरिरहेको हुन्छ, अनि हाजारलाई बेच्यो भने त खतम हुन्छ Chelsea.
Alright, so 4-1, it's a good victory.
good
So let's see अब फर्दर फिक्चर्सहरूमा के हुन्छ। सो अहिले त टप अफ the टेबलमा नै छ।
टेबलमै छ, तर भर्खर गेम 5 पुगेको छ होइन।
अहिलेसम्म हामी जज गर्न सक्दैनौँ एटलिस्ट के।
हामीलाई चाहिँ अब हिरोको रोल पछि आउँछ भनेर चाहिँ युनाइटेड चाहिँ पछि जान्छ, हामी टपमै हुने हो।
Right, so let's see होइन। सो फर्दर फिक्चर्सहरूको बारेमा हामी एकछिन कुरा गरौँ न एकैछिनमा।
हजुर हजुर ठिक छ।
सो अहिलेको लागि ब्रेक लिउँ। So let's take a short break in Name of the Game Football.
Name of the game. The name of the game. Name of the game. The name of the game.
Welcome back again to Name of the Game Football. So Name of the Game Football आज पनि हामी कार्निभल रेस्टुरेन्टमा छौँ। सो कार्निभल रेस्टुरेन्टमा यहाँले पनि आफ्नो फेभरेट टिमको म्याचेसहरू हेर्न सक्नुहुन्छ, स्क्रिनिङ गर्न सक्नुहुन्छ। यहाँ पनि म्याचहरू स्क्रिनिङ हुन्छ। So you can come here and enjoy your favorite team matches with good food and good ambience. Right, so Premier League म कुराहरू गर्दैछु। सो त्यसको लागि आज मैले अमित गौतमजीलाई निम्त्याएकी छु। सो फर्स्ट फेरि पनि म रिमाइन्ड गर्न चाहन्छु, यहाँ प्लिज हाम्रो फ्यान्टेसीमा चाहिँ जोइन हुनुहोला। So name of the game फुटबलको अफिसियल फ्यान्टेसी लिग रहेको छ। लिग कोड यहाँले आफ्नो टेलिभिजन स्क्रिनमा देख्न सक्नुहुन्छ। Please join the fantasy league of our show Name of the Game Football and you can win attractive gift hamper. So hurry up, league code यहाँको टिभी स्क्रिनमा यहाँले देख्न सक्नुहुन्छ। राइट, सो म अमितसँग आज कुरा गर्दैछु। सो अमितजी, अब चाहिँ हामी लिभरपुलतिर जाउँ होला होइन? So Liverpool looks promising and strong this time, होइन त?
एकदमै छ होइन। अब राइभलरी भयो नि भन्नु त अब गर्ने हो अनि छ त्यस
एकदमै प्रमिसिङ छ। सो स्पर्ससँग भएको म्याच थियो। सो हाइलाइट्स फर्स्टमा हेरौँ, त्यसपछि हामी कुरा गरौँला। So let's look at Tottenham Hotspurs versus Liverpool.
The name of the game.
All right, so that was 2-1 for Liverpool against Tottenham Hotspurs. A perfect start for Liverpool this season, 100% record, 5 out of 5 win, and they are the strong title contender this time. So 100% record for Liverpool.
अब भन्न सकिनँ, लिभरपुलको स्क्वाड पनि राम्रो छ होइन यसपालि चाहिँ, तर जित्न चाहिँ जित्दैनन्
जित्छ होला।
होइन। म जित्न चाहिँ जित्दैन, म 100% नै स्योर छु। तिनीहरू त लास्टमा गएर के हुन्छ के हुन्छ कि तिनीहरूको लक एकदम दिँदैन।
लक फ्याक्टरलाई साथ दिँदैन फेरि पनि।
त्यो चाहिँ हामीले पहिला पनि हेरेको, जेरार्ड चिप्लेको पनि हेरेकै हो होइन। जितिसकेको गेम पनि चेल्सीसँगै थियो क्या त्यो game maybe.
But it has been so many years, like 20, 29 years, 1989 जितेको थियो लास्ट टाइम होइन?
यस,
सो त्यो जितेको चाहिँ सबैजनाले हेर्न चाहन्छ नि अहिले आएर पनि, बट स्क्वाड पनि अलिकति,
चाहन्छ, तर म चाहिँ चाहदिनँ। म राइभलरी भएर चाहिँ लिभरपुलले टाइटल जितेको चाहिँ हेर्न चाहदिनँ क्या।
सो स्क्वाड पनि अहिले डिसेन्ट, एकदम राम्रो नै छ होइन?
राम्रो छ होइन, अनि अब क्लबले चाहिँ प्रुभ पनि गर्छ जस्तो लागिरहेको छ यो सिजन चाहिँ होइन। यो यसो स्क्वाड हेर्दाखेरि चाहिँ अब साकिरी किनिरहेको छ यसपालिदेखि होइन। अब यतापट्टि नि डिफेन्स पनि राम्रो छ उनीहरूको होइन। भान्डिस कि के थियो उसको नाम, भान्डिस।
Van Dijk छ डिफेन्समा, then you have got Alisson in the keeper.
त्यसपछि Alisson keeper किनेछ यसपालि होइन। अब साला भइहाल्यो त्यो त होइन, उसको पनि राम्रै छ, स्ट्रङ छ त, स्ट्रङ छ त, जित्छ कि अब सँगै लागिसक्यो।
Squad that it's fulfilled के स्ट्रङ छ, जित्छ होला। Let's see. अब अहिले चाहिँ आएर के भन्छ अहिले लास्ट सिजन अलिकति सलाहमा मात्रै डिपेन्ड भयो कि भन्ने खालको थियो कि क्वेसन। सलाह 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 मात्रै थियो क्या, स्कोर पनि गरिरहेको थियो।
सबै सबै त्यही छ।
So he was the golden boot winner as well. So अहिले चाहिँ आएर they are not relying on Salah
त Salah खै अब कति गोल गर्यो त त्यो यसपालि त गइरहेछ होइन।
really too.
तर पोहोरको जस्तो चाहिँ गोल त्यति हुँदा नि हुँदैन होइन।
छैन छैन।
तर पोहोरको जस्तो सालालाई फोकस पनि गर्दैन योपालि क्या। पोहोर चाहिँ एकदमै ओहो साला भन्ने बित्तिकै लिभरपुलले कसले जितायो त, सालाले जितायो, कसले गोल हानेर जिताएन, सालाले गोल हान्यो, त्यो साला साला थियो क्या होइन।
अहिले त्यस्तो छैन, अहिले छैन,
च्याम्पियन्स लिग पनि च्याम्पियन्स लिग हार्यो पनि कसले भन्दा साला कारण इन्जुर्ड भएर हार्यो भन्ने पनि थियो क्या मान्छेहरू होइन। तर अहिले त्यस्तो छैन उनीहरूको, अहिले चाहिँ टिमवर्क नै छ होइन।
अहिले चाहिँ त्यस्तो छैन, टिम वर्क छ।
अब साकरीले पनि खेल्ने चान्स त पाउला होइन, उसले पनि राम्रो हो पनि होइन, राम्रो थियो, राम्रो छ लिभरपुलको टिम पनि यसपालि होइन। अस्ति टोटनह्यामलाई नै हरायो, राम्रो छ।
सो टोटनह्याम अब युनाइटेडलाई हराएपछि कस्तो लाइक खतरा जस्तो देखेको थियो क्या हामीले होइन, लाइक के हुनसक्छ कि भन्ने खालको, बट वाटफोर्डसँग हार्नु पुग्यो।
खतरा बट वाटफोर्डसँग हारे आनन्द भयो क्या हामी।
सो त्यो उनीहरूको पनि हुन्छ नि लाइक के हुन्छ कि स्पर्समा, like they are the good team, they have good players, they have good manager.
मैले भने नि उनीहरू त्यही हो क्या, सानो सानो टिमलाई चाहिँ वास्ता गरेर नखेल्ने के। म्यान्चेस्टर युनाइटेडसँग गेम भन्दा ओहो खतरा खेल्नुपर्छ उनीहरूसँग, जित्नै पर्छ भन्ने तालले खेल्छ होइन। जस्तै वाटफोर्डलाई त जितिहालिन्छ नि, त्यस्तो हुन्छ होला कि भन्ने गेस होप मेरो होइन। नत्र त युनाइटेडलाई 3 हानेर फेरि वाटफोर्डमा हार्नु भनेर त त्यो फेरि त्यही प्लेयर हो होइन।
गाह्रो।
अब खेल्ने सबैजना त्यही हो, कोच पनि त्यही हो, किन त्यस्तो हुन्छ त होइन।
Oh.
फुटबलमा खेल्न नसकिरहेको हो कि अब त्यसरी हामी जितिहाल्छौँ नि भनेर वास्ता गरेर नखेलेको हो कि भन्ने कुरा चाहिँ हो।
So, well, let's hope for the betterment of Spurs होइन। So Harry Kane is there. So Harry Kane August cross चाहिँ ओभर भएको थियो लास्ट टाइम होइन।
हजुर,
सो यो टाइम अहिलेसम्म गोल चाहिँ आएको छैन। So let's hope Harry Kane.
आउँछ हेरी केनले गोल हान्छ जस्तो लागिरहेको छ होइन। अब अस्ति पनि चान्सेस त पाएको थियो, हानेन होइन।
सो स्पर्सको स्क्वाड त्यति धेरै सेटल भएको चाहिँ छैन अहिले
खै के भएको के के भएको गन्जगोल टाइपको क्या उनीहरूको, खेलिरहने हुन्छ जितिरहने हुन्छ होइन गेमहरू, त्यतिकै त्यतिकै टरिरहेको छ। दुई सिजनदेखि नै त्यस्तो त्यस्तो भइरहेछ क्या।
है।
सधैँभरि एउटा रेगुलर खेल्ने त्यो नै छैन जस्तो लाग्छ क्या मलाई चाहिँ। रेगुलर सधैँभरि एउटा खेल्ने प्लेयर नै चेन्ज भइरहेको हुन्छ होइन, गेम पनि जितिरहेको हुन्छ, फेरि हार्न पनि आइरहेको हुन्छ त्यो सानो सानो टिमहरूसँग चाहिँ।
So Liverpool is much more stronger this time. So अब स्क्वाड हामीले हेर्दाखेरि नि वाउ भन्ने खालको स्क्वाड छ है।
हस् हजुर, राम्रो छ, वा हुन्छ, तर सुरु सुरुमा राम्रो छ, पछि चाहिँ तिनीहरूको त्यस्तै हुन्छ, ब्याड लक चाहिँ 100% चल्छ।
Right, so let's hope for the best, good for Liverpool and Spurs होइन।
good Liverpool
सो लिभरपुलको अब राम्रै होस्,
राम्रो होस्, राइभल भए पनि अब होस्, राम्रो होस् होइन।
च्याम्पियन्स लिगमा पनि अब राम्रै हुनु पऱ्यो लिभरपुल।
च्याम्पियन्स पनि धेरै वर्ष भयो उनीहरू नजितेको होइन, तर जितेर त हामी युनाइटेड फ्यानलाई त फाइदै छैन, लिभरपुलले नजितोस् भन्ने त अझै पनि मनमा छ होइन।
But nevertheless, राम्रो टिमले जितोस् भन्ने पनि हुन्छ।
त्यही त तर फर्स्ट टफ परोस्, त्यही हो।
Champions League qualification.
Champions लिगमा पनि उनीहरूको अब टिमहरू पनि राम्रो छ, पोहोर पनि फाइनलिस्टै हो, त्यो पनि उनीहरूलाई एउटा हुन्छ होइन, पोहोर पनि फाइनल पुगेको यसपालि पनि गर्नैपर्छ भन्ने हिसाबले चाहिँ खेल्यो भने चाहिँ उनीहरू पनि जानु सक्छ माथि।
राइट, सो अब चाहिँ सिटीको कुराहरू होइन। सो सिटी अब राम्रो टिम हो, डिफेन्डिङ च्याम्पियन हो, so they are also doing good this time, right?
हजुर
So सिटीको पनि अस्तिको म्याचको हाइलाइट्सहरू, त्यसपछि फर्दर कुरा होला।
हजुर
So let's look at the quick highlights of game week 5 of Manchester City.
The name of the game.
All right, so that was 3-0 to Manchester City against Fulham. Leroy Sané, what a comeback from him. Leroy Sané.
Yes.
स्क्वाडमा परेको थिएनन्, गेम विक 5मा आएर स्क्वाडमा फर्स्ट टाइममा परे। He scored the early goal within 2 minutes. Leroy Sané World Cup थिएन, वर्ल्ड कपमा नभएको player.
थिएन हजुर, Player
He should have been there. I feel that होइन, म अब जर्मनीलाई सपोर्ट गर्छु होइन, so he should have been there in the squad के वर्ल्ड कपमा त।
होइन, उसले चाहिँ इम्प्रुभ चाहिँ गर्यो क्या होइन। जस्तै अब उसलाई एकदम डिप्रेसन जस्तो भइरहेको थियो होला वर्ल्ड कपमा स्क्वाडमा नपर्नु होइन, 5 गेमसम्म स्क्वाडमा नपर्नु, राम्रो प्लेयर हो नि साने भने एकदम फास्टेस्ट प्लेयर हो होइन, तर उसले चान्स पायो आएर पनि देखाइदियो कि अब चाहिँ पर्छ, 100% पर्छ, पेपले हाल्छ नि अब चाहिँ
अब चाहिँ स्क्वाडमा लिरोय साने हुन्छ नि, हुन्छ नि, हुन्छ।
हुन्छ नै हुन्छ।
सो अब सिटीको पनि लाइक हुन्छ राम्रो पर्फर्मेन्स अहिलेसम्म, we are seeing like not a loss a draw एउटा भयो।
हजुर
सो टाइटल रेसमा कतिको अब्बल छ त सिटी यो टाइम?
होइन, सिटी पनि राम्रै छ यसपालि।
They can surprise you.
यस उनीहरू अब पोहोर पनि होइन राम्रै, अब मैले त त्यो कोच नै राम्रो लाग्छ क्या मलाई, पेप गार्डियोला भन्ने चाहिँ एकदम प्लेयरहरूलाई नै हार्डवर्क गराएर टाइपले होइन, जस्तो खेलेर चाहिँ जित्ने हो। यस वाउ टाइपको म्यानेजरहरू त्यो छ, हामीले देखिरहेको हौँ, पहिला पनि देखिरहेको हो, बार्सिलोनामा पनि देखिरहेको हो होइन।
Wow खालको म्यानेजर हुन्छ। They can surprise us.
यस हुनसक्छ उनीहरू अब जान सक्छ टाइटल रेसमा चाहिँ।
Settled squad छ होइन। सो अब Aguero is there play मेकिङमा, अब even if not he's not scoring, he is assisting, he is the game changer there.
त्यसै तर Back to back चाहिँ नजित्ला पनि क्या होइन, त्यो धेरै हुन्छ होइन।
त्यो पनि हो, त्यो पनि एउटा गाह्रो हुन्छ।
उनीहरूले अहिले सुरु सुरुमा त राम्रै छ, अब पछि उनीहरूको के हुन्छ होइन भन्न सकिन्न। अब भोलि अब गएर सानो टिमले पनि हारिदिनु पनि सक्छ होइन, अरूले पनि हराउन पनि सक्छ, गेम हो अब हामीले भन्न सक्दैनौँ। तर हामीले यसो हेर्दाखेरि चाहिँ टिम हेर्दा स्क्वाड हेर्दाखेरि चाहिँ राम्रो छ म्यान सिटीको पनि।
Alright, so त्यो पनि डिसेन्ट छ होइन। सो अग्युरो नभयो भने हुन्छ लाइक the स्क्वाडमा चाहिँ अब कोही इन्जर्ड भयो भने पनि there is the perfect replacement for that particular player क्या।
छ, बेन्च पनि राम्रो छ क्या,
Even KDB is injured, is
त्यो उनी प्रब्लमै छैन उनीहरूको, एकदम
injured छ भन्ने कुरै त्यो ऊ नै छ, फिलिङ नै आउँदैन होइन, बेन्च नै स्ट्रङ छ।
छैन उनीहरूको स्क्वाड भयो भने बेन्च एकदम राम्रो छ, राम्रो छ क्या
So David Silva is doing the best out of best के, डेभिड सिल्भाको बेस्ट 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 पर्फर्मेन्स हामीले देखिरहेछौँ।
बेस्ट एकदम। अझ जति भनौँ न झन् बुढो बुढो हुँदै गइसक्यो नि त, त्यति राम्रो खेल्दै गइरहेको छ नि, के भएको त्यो
मेबी अब केही हङ्गर हुनसक्छ,
होइन। त्यो राम्रो हो, अब किपर पनि राम्रो छ उनीहरूको, डिफेन्स पनि राम्रो छ होइन। अब यतापट्टि आएर फिनिसिङ गर्ने ठाउँमा पनि अघि र इन्जुरी नहुँदा पनि केही फरक पर्दैन उनीहरूलाई, राम्रो छ।
केही फरक पर्दैन। So even Aguero, Jesus, they are there to score and they are there to the gameplay, game changes. So we see अब सिटीको राम्रै छ स्क्वाड, हामीले अब यो सिजन पनि राम्रै पोजिसनमा फिनिस गर्छ भनेर we can expect that.
राम्रो छ हजुर। त्यही त, अब जे नै हुनसक्छ यिनीहरूको होइन।
So back to back जित्न अलिक गाह्रो नै हुन्छ।
तर ब्याक टु ब्याक चाहिँ गाह्रै छ, 100% गाह्रो हुन्छ प्रिमियर लिग हो होइन। तर कोचले चाहिँ राम्रो खेलाउँछ तिनीहरूलाई गेम, अब त्यसै भन्न सकिन्न हामीले चाहिँ। तर यहाँ चाहिँ सिमाइ हुँदा हुँदै सिटीले जित्दैन।
राइट, सो अब त्यसै गरी आर्सनल होइन, आर्सनल पनि अब नयाँ कोच आएपछि अब नयाँ नयाँ कुराका साथमा अगाडि आइरहेको टिम हो, अगाडि खेलिरहेको टिम हो, बट राम्रो पर्फर्मेन्स हुन सकिरहेको छैन आर्सनलको।
आइरहेको हजुर छैन,
सो कोच सेटल हुन नसकेको हो त?
कोच सेटल हुन नसकेको नि हो जस्तो देखिन्छ यसो हेर्दाखेरि चाहिँ होइन। अब प्लेयरहरूलाई नै अब सेटल गराउन नसकेको हो कि होइन, को प्लेयर कस्तो भनेर चिन्न नसकेको हो कि टाइपको देखिन्छ। अनि एउटा त्यो अब नयाँ कोच पनि आयो होइन सबैतिर, अनि अब अर्कै अर्कै भयो क्या यिनीहरूको गेम नै होइन। खै अब जितौँला भन्ने टाइपले पनि नखेल्या हो कि जस्तो लाग्छ क्या मलाई।
अलिक सेटल नभएको नै हो,
पहिला एकदमै खै स्क्वाड नै कस्तो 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 भएको जस्तो मिक्स हो कि प्लेयरहरू नै
मिक्स्ड अप भयो क्या। मिखितारियन पनि अहिले खेल्न पाइरहेको छैन।
पाइरहेको छैन। अब मिकिटान जस्तो मान्छेलाई बेन्चमा राखिरहेको छ होइन, राम्रो प्लेयर हो उसले अस्ति गेम हान्यो त गोल त हाने हो होइन, मिस पनि भइरहेको थियो। तर त्यो नयाँ कोच भएर नि प्लेयरहरू चिन्नै नसकेर नै हो जस्तो लाग्छ क्या।
त्यो उसको गेम प्लेमा पनि फिट भइरहेको छैन क्या। सो इभन मिकी जस्तो प्लेयर पनि बेन्चमा बस्नु भनेको।
फिट भइरहेको छैन, बेन्चमा पस्नु भनेको चाहिँ त्यो त्यही हो, फिट नभएकै भन्ने बुझिन्छ हामीले हेर्दाखेरि चाहिँ होइन।
Do you see Arsenal finishing top 4?
एकदम न
No, 6th?
5-6 मेबी।
ओके, गाह्रै छ है।
गाह्रै छ, एकदम टप, सब क्लबहरू टप टपमा गइरहेको छ, सबैजना राम्रो खेलिरहेको छ होइन, जित्यो।
अस्ति न्यु कासलसँग त जित्यो आर्सनलले होइन? सो 2-1 भयो।
तर चेल्सीसँग हारेको थियो नि त होइन, 2-1मा थियो।
So Granit Xhaka, Mesut Ozil, out of nowhere Mesut Ozil scored के। सो अब म छु आर्सनलमा है भन्ने खालको प्रुभ पनि ओजिलले गरे होइन त।
यस अफकोर्स ओजिल
सो अलिकति नजरअन्दाज गरेको थियो होला ओजिललाई, बट
होइन, ओजिललाई नि अब ओजिल पनि डिप्रेसनमै छ क्या अहिले, उसको जुन अब ओल्ड कुराहरूले गर्दाखेरि नै होइन अलिकति उसो थाहामा छ।
इन्टरनेसनल त्यो कुराहरू होइन।
तर खेल्न चाहिँ आर्सनलले नै अलिक पछाडि केही गर्ला कि होइन, स्क्वाड हेर्दाखेरि कोचले अलिकति प्लेयरहरू चिनेर राम्रो खेलायो भने चाहिँ केही गर्ला कि भन्ने चाहिँ होप चाहिँ छ मसँग।
So Ozil out of nowhere he scored and he's proved that yes, I am there, I am alive, I am still there for Arsenal भन्ने तरिका।
अब champions लिगमा के फाइदा पनि छ नि त, उनीहरू च्याम्पियन्स लिगमा छैन होइन, एक गेम गयो भने खेल्न दबाब कम हुन्छ होइन, जस्ट प्रिमियर लिग खेल्ने हो, त्यही त हुन्छ।
रस हुँदैन।
तर युरोपा त खेल्नै पर्छ, युरोपा छ क्या र।
So just so let's hope आर्सनलको राम्रो होस्, but it's a huge team, गाह्रो नै छ।
हो, राम्रो होस् आर्सनलको पनि होइन, तर टप फोरमा चाहिँ मेरो प्रेडिक्सन छिर्दैन, गाह्रो नै छ।
सो त्यसै गरी लेसेस्टर पनि लाइक हुन्छ नि, like they are not doing well. अस्ति पनि हार्यो बोर्डमा जस्तो टिमसँग। सो इभन जेमी भार्डीको पनि रेड कार्ड भयो, त्यसपछि आयो, त्यसपछि फेरि गोल क्रिएट गर्न सकिरहेको छैन। So lots of thing lacking Leicester City.
Leicester City कुरा गर्दाखेरि त मलाई त 2015तिरकै याद आउँछ क्या होइन, अनएक्सपेक्ट तरिकाले त्यो टाइटल लिएर गइदियो क्या, कसैले होप नै गरेको थिएन, 1% पनि 0% पनि होप गरेको थिएन।
जिते।
तर अहिले चाहिँ त्यस्तो हुँदैन, किनकि टिम नै अब होइन मारेज सारेजहरूलाई होइन, अब मारेजलाई बेचिदियो होइन, त्यो मारेज बेच्नु भनेको ठुलै घाटा हो, ठुलै घाटा हो, एकदम राम्रो खेल्ने प्लेयर हो,
ठुलै घाटा हो। कान्टे जब गयो नि सक्यो क्या लेसेस्टर।
सक्यो क्या, एकदमै
अब महारेज गयो, सक्यो लेसेस्टर।
सक्यो। लिचरको चाहिँ छैन, त्यस पर्ला 10, 11तिर
Let's not hope हुन्छ नि like top 6 or good position लेसेस्टरलाई।
लिचरलाई त्यो पोजिसन चाहिँ यस युरोपातिर चाहिँ आउँदैन भनौँ न, रेलिगेसन पर्दैन, यस प्रिमियर लिगमा चाहिँ भइरहेको छ।
ओके, सो अब फ्यान्टेसी लिग पनि हाम्रो छ होइन, हाम्रो अफिसियल फ्यान्टेसी लिग छ।
हजुर
सो त्यसमा पनि धेरैजना मेम्बर्सले चाहिँ जोइन गरिसक्नु भएको छ। So unfortunately you are not playing fantasy this time.
हजुर,
Why?
होइन मेरो अकाउन्ट चाहिँ बिग्रेको होइन, पहिला खेल्ने थिएँ अनि त्यो यादै नहुने कि, जस्तै अब फ्यान्टेसी खेलिरहेछ, अब गेम हेर्नलाई 15 मिनटभन्दा अहिले भने मैले 15 मिनटपछि चाहिँ ओहो मेरो फ्यान्टेसी भनेर टाइपको याद आउने क्या, अनि त्यो के नमिल्ने जस्तै अब खतमै हुने क्या, यादै नहुने फ्यान्टेसीतिर क्या होइन, अब कामले गर्दाखेरि नै
सो जति खेल्यो त्यति नै त्यो हुन्छ नि लाइक लत लाग्ने जस्तो पनि छ।
जोस हुने। त्यसमा चाहिँ मेरो अकाउन्ट पनि ब्लक भइदियो होइन, त्यसमा मैले फ्यान्टेसी खेल्नै छोडिदिएँ।
राइट, सो हाम्रो फ्यान्टेसी लिग रहेको छ नेम अफ the game फुटबलको official fantasy league. You can join that league. So league code यहाँले तपाईँको टेलिभिजन स्क्रिनमा देख्न सक्नुहुन्छ। सो अहिलेसम्म it's like more than 325, about 325 people have joined our fantasy league. That's a very big thing. Thank you so much for all the love and support. होइन, सो 325 जनाले चाहिँ जोइन गरिसक्नु भएको छ। सो तपाईँहरू पनि जोइन गर्न सक्नुहुन्छ। फ्यान्टेसी लिग हाम्रो official name of the game फुटबलको फ्यान्टेसी लिग छ। लिग कोड यहाँको टिभी स्क्रिनमा यहाँले देख्न सक्नुहुन्छ नि। सो गेम विक 5 को फ्यान्टेसी पनि सम्पन्न भएको छ। सो पोइन्ट्स टेबलले के भन्छ त? Let's see the top 10 players of name of the game football fantasy league. Alright, so top 10 players of Name of the Game Football Fantasy League list यहाँले हेर्नुभयो। सो कङ्ग्रेचुलेसन्स यहाँ सबैजनालाई टप 10 हुनुभएको छ। So please join our fantasy league. League code यहाँले आफ्नो टिभी स्क्रिनमा देख्न सक्नुहुन्छ। So this time Eden Hazard was at his best. So Eden Hazard got all the points. So जसले यो टाइम हाजार्डलाई क्याप्टेन राख्ने हामी होइन, so they got huge point के, लाइक ह्याट्रिक थियो, 40 points for Eden Hazard.
हजुर, यस 45 एकदमै Chelsea फ्यानहरूले धेरै कमायो होला, किनकि अब हाजारले त क्याप्टेन राखेको होला होइन, चेल्सी फ्यानले चाहिँ धेरै कमायो होला योपालि पोइन्टहरू।
But unfortunately मेरोमा चाहिँ हाजार्ड छैन क्या।
ए ल, किनभने तपाईँले जानुपर्ने
लाइक पहिला पहिला अब फर्स्ट टाइममा हाजार्ड वाज not playing होइन, सो त्यही भएर नराखेको।
प्लेइङ।
अब चाहिँ I will replace Salah and keep Hazard.
हजुर, यस।
Right, so thank you so much.
तर फेरि तपाईँले हाजार राखेपछि चाहिँ फेरि पछि गोल नहाल्ला नि त, त्यो पनि हुनसक्छ होइन।
Let's see. So यो सबै गेसिङ गेम हो क्या फ्यान्टेसी भन्ने कुरा। सो अमितजी, thank you so much होइन।
यस, यो थाहा छ।
अब यहाँको युनाइटेडको फर the फिक्चर्सहरू, च्याम्पियन्स लिग आउँदैछ, एक्साइटेड हुनुहुन्छ?
यस, एक्साइटेड छौँ हजुर, एकदमै।
एक्साइटेड छु। सो अमितजी आज आउनुभयो, thank you so much. अब च्याम्पियन्स लिग आउँदैछ, एक्साइटेड हुनुहुन्छ यहाँ होइन?
हजुर,
सो All the best.
हुन्छ, एकदमै एक्साइटेड छौँ होइन। हजुरले पनि यहाँसम्म बोलाइदिनु भयो, thank you so much. जति पनि फुटबल फ्यानहरू हिमालयन टिभी हेरेर बसिरहनु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Right, so thank you again.
Okay.
Name of the game. The name of the game.